सौता मेरी बैनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार हाँस्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार हाँस्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
अनिता, तिमीलाई खोज्न म कहाँ कहाँ पुगिनँ, तिमी त यो बाटो पो आउँदै रहेछौ।
किन ठुलो बा, किन खोज्दै हिँड्नुभएको मलाई?
तिमी घरबाट निक्लेपछि अमृता नि पछि पछि गएकी थिए। अमृतालाई त मैले भर्खर बाटोमा भेटेको थिएँ। दिदीले सम्झाउँदा पनि तिमीले मानेनछौ। ठुलो बुवा बहिनीलाई सम्झाएर ल्याउनु न भनेर भनिन्। त्यसपछि म तिमीलाई खोज्दै हिँडेको।
म रिसाएकी होइन ठुलो बा, मेरो मन दुखेको। मलाई कसैले पनि बुझ्दैनन्, आफ्नो मात्रै एकहोरो कुरा निकाल्छन्, मेरो कुरालाई कसैले पनि मान्दैनन्। सबैजनाले मलाई कराएको भएर घरदेखि टाढा निस्केकी आफ्नो मनलाई शान्त पार्नको लागि। अब त्यस्तो माहौलमा म बसेर नि के गर्नु ठुलो बा? म केही समय अझै त्यहाँ बसेको भए झगडा झन् ठुलो हुन्थ्यो, त्यही भएर म घरबाट निस्केर हिँडेकी।
ठिक गऱ्यौ बुहारी तिमीले, त्यो सालो पनि बोल्नमा कुनै कमी छैन। तिमी पनि मनमा कुरा राख्न सक्दिनौ, बोल्छौ नै। हुन त तिमीले बोलेको कुरा सत्य थियो, त्यो सालोको भान्ने त्यसै छ।
बस यी ठुलो बा, हजुर पनि अहिले आएर तिमी सत्य बोलेकी थियौ, सही बोलेकी थियौ भन्नुहुन्छ। यति कुरा परिवारको अगाडि किन बोल्न सक्नुहुन्न के तपाईँहरू? कमसेकम अनिताले बोलेको सही हो ठिक हो भनेको भए त्यो माहौल थोरै भए पनि शान्त त हुन्थ्यो नि। झगडामा त कोही पनि बोल्नुहुन्न, आफ्नो मुखै खोल्नुहुन्न। त्यही भएर मेरो चित्त दुखेर आउँछ हाम्रो परिवार देखेर।
ए बाबा, म त्यहाँ बोलेर मेरो बोलीको अर्थ कसैले राख्छ? तिमी र त्यो सालो बोलेको बोलै थियौ, कसैको कुरा सुन्नेवालै थिएनौ। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई दोष दिएको दिइ थियौ। त्यहाँ कसैले बोल्ने वातावरणै थिएन। त्यही पनि तिमी उठेर हिँडेपछि मैले सबैले सम्झाएको हो।
खै म छन्जेल केही पनि बोल्नु भएन के रे? म हिँडेपछि बोल्नुभयो कि नै मलाई के थाहा।
बुहारी, मैले के तिमीलाई भेदभाव गर्छु, निष्पक्ष तरिकाले बोल्दिनँ जस्तो लाग्छ? म जहिले पनि सहीको पक्षमा बोलेकै हुन्छु बुहारी। तिमीले पनि त मलाई चिनेकै होली।
त्यो त हो ठुलो बा, यसो कहिलेकाहीँ परिवारमा मुख खोलेर बोल्ने भनेको तपाईँ हो, त्यही पनि कहिलेकाहीँ मात्र। परेको बेलामा त तपाईँ पनि बोल्नुहुन्न के।
यो घरको परिवारसँग बोलेर सकिन्न, त्यही भएर मैले चुप बस्नु ठिक ठान्छु। सकेसम्म बोल्दै बोल्दिनँ, बोल्नै परेपछि सही पक्ष लिएर बोल्छु। जे होस् फर्केर आएछौ, तिम्रो रिस शान्त भयो नि अहिले बुहारी।
बस मैले अघि नै भनिसकेँ नि ठुलो बा हजुरलाई, म रिसाएकी होइन, मेरो मन दुखेको हो क्या। अब अहिले ठिकै छ। दिदी बुढा आएर मलाई सम्झाए, उनीहरूले सम्झाएर गएपछि मलाई पनि कता कता महसुस भयो अलिअलि गल्ती मेरो पनि थियो कि भनेर, त्यही भएर घर फर्केर आएँ।
ल ल ल, तिमी आएछौ धेरै राम्रो। ल ल जाउँ, त्यहाँबाट म गोठ जान्छु, तिमी घर जाऊ।
हस् ठुलो बा।
ए दिदी, के भयो? तपाईँ त चिन्तामा बस्नु भएको छ त।
चिन्ता हुँदैन त? खै तिनीहरू कहाँ गएको हुन्, यस बेलासम्म आएको छैन।
ए दिदी पनि तिनीहरू जहाँसुकै जाउन् न, हामीलाई के मतलब? तिनीहरूको हामीलाई के को चियो चर्चा गर्नु?
चेचा त गर्नु परेन त।
ए हुन त हो है दिदी, तिनीहरूको चियो चर्चा हामीले गरेनौँ भने हाम्रो बारेमा तिनीहरूले यति पनि शङ्का गर्यो भने हाम्रो सबै खेल चौपट हुन्छ।
यसो चिन्ता माने जस्तो यताउति कहाँ गएछ, यति बेलासम्म आएन, के भयो होला भनेर यसो खोजे जस्तो गर्नु परेन।
हो दिदी हो, त्यो त गर्नु पर्यो।
ल केटा अलि राम्रोसित गर है, गर गर ल। अलि मसिन पार्दै दाउरा चाहिँ अलि राम्रोसित मिलाएर राख है। खुट्टा जोगा है बाबु, खुट्टा जोगा अलि होसियारी गर।
बाबु अमर, तिमीलाई सन्चो छैन क्या?
सन्चै छ काका।
अमर के अलि बिसन्चो छ क्या तँलाई? के भयो?
सन्चै छ ठुल्बा।
ल तिर तिर राम्रोसित तिर ल। ल यो सबै यता तह गरेर राख। होइन अमर, तँलाई के भएको छ? अलि न्याउरो न्याउरो मुख लागेको छ।
सन्चै छ ठुल्बा, केही पनि भएको छैन।
के बाबु तिमीहरू घरतिर के झगडा पऱ्यो क्या हो?
होइन, त्यस्तो झगडा परेको छैन ठुल्बा।
तिमीहरूको घरमा झगडा परेपछि कोही रुनी झोक्राउनी गर्छौ, के भयो? ए डिलीराम, यो अमरलाई के भयो हो? झोक्राएर एकोहोरो भएर काम गर्छ, बञ्चराले खुट्टा हान्यो भने त मलाई यो गाला आउला यहाँ, सम्झाए यसलाई।
त्यही त नि दाइ, यो अमरलाई के भएको छ आज? ए अमर, के भयो तँलाई?
केही भएन काका।
ल बाबु म तिमीहरूलाई खाजा बनाउनु लाउन जान्छु, ल राम्रोसित काम गर।
हस् ठुल्बा। हस् दाइ, हस्। बाबु अमर, तिमी उता दाउरा मिलाऊ, म यहाँ छिर्छु।
हस् काका।
अमर, तँ यस्तो खालको मान्छे त होइन, तँलाई केही न केही चाहिँ भएको छ। भयो बाबु, यसरी मन नलाई नलाई काम गरौँ भन्दा घर जाऊ बरु।
होइन काका, कहाँ घर जानु, काम त भ्याउनु पर्यो नि। अहिले दिएको काम भ्याइएन भने ठुलबाले कराउनुहुन्छ फेरि।
तैँले यहाँको चिन्ता नगर्न, म यहाँ सम्हालिहाल्छु नि।
काका, हजुर एक्लैले यत्रो काम कसरी भ्याउनुहुन्छ?
हो, म यहाँ छँदैछु नि, म सम्हालौँला। तँ के काम छ तेरो समस्या समाधान गर्न।
हुन्छ काका।
ल ल ल।
अन्त तिमी आयो? अनि खै दिदी त देख्दिनँ त।
दिदी देख्दिनँ? दिदी घर आएकी छैन?
छैन।
ल अचम्म, मसँग त्यहाँ कुरा हुँदा त एकछिन कुराकानी भयो, दिदी घर फर्किहाल्यो। यतिखेरसम्म त पुग्नु पर्ने। होइन, कहाँ गयो त्यो फेरि?
ए दिदी बहिनी त भेट त भयो हो।
भेट भयो सासामा, कुराकानी पनि भयो। दिदी घर फर्की, म एकछिन त्यतै बसेँ। कहाँ मरि त फेरि त्यो।
ए दिदी बहिनी भेटघाट भएर कुराकानी भइसकेछ, बहिनी खुसी भई भनेर कतै बाटोतिर गफ गरेर बसी होली, आइहाल्छ नि अहिले। अन्त कहाँ जानु लाग्यो कि? आएर घरभित्रै नपसिकन फेरि कहाँ जानु लाग्यो कि?
मेरो काम छ बाहिर एकछिन। काकी, हजुरले मेरो दिदीलाई कतै देख्नुभयो?
हजुर छैन अन्त
कहाँ गयो कि होली त, कति ठाउँमा खोज्ने होला, कहाँ खोज्ने होला।
किन र, के भयो र?
हेर्नु न काकी, दिदी बिहानदेखि घर निस्क्यो कि अहिलेसम्म आइएन।
ल कहाँ गइन् त नि? तिमीहरू घरमा के झगडा परेको थियो कि?
झगडा त्यस्तो ठुलो झगडा परा त होइन काकी है, तर हाम्रो घरमा त्यही त हो, सानोतिनो कुरा भइरहन्छ। अरू बेला दिदीले त्यस्तो कुराहरूको केही चासै राख्थिनँ, आज त खै मनमै गाडी चेकेर चित्त दुखाएर कहाँ गई गई।
अनि के भयो त त्यस्तो?
अब के भयो भन्नु काकी, त्यही त हो, कहिले के कहिले के। आज दिदी बिहानदेखि घर छोडेर हिँड्यो कि आएकै छैन फर्केर, त्यही भएर म त जताततै खोज्दै हिँडेको, भेटेकै छैन कहीँ पनि।
ए अब के अन्त खोज्नु परिगयो नि,
हजुरले यताउति कतै देख्नु भएन है?
हामीले त देखेनौँ त यता त।
ल काकी, म खोज्न निस्केँ है।
ल जाऊ जाऊ, बिचरा सोझी मान्छे कहाँ गएर बसिन्।
हस् काकी।
बुझे छैन कुरा कि बुझिनस्? जति सक्यो छिटो गर।
छ्या गजे, के भयो?
दिदी त नआती, काम हुँदैछ।
त पनि जानुपर्छ त्यहाँ।
नाति दिदी, म यो चिया खाएर जान्छु।
त्यसै जान मिल्दैन, एउटा केही न केही बहाना बनाउनु पर्छ। अँ साँच्ची, अमृता खोज्नु जान्छु म भनेर त्यहाँ पुग्नुपर्छ। कुरा बुझिस्?
ठिक भन्यौ दिदी, अब म तिमीले भने जस्तै गर्छु। भान्जा तिमी आयो?
अमर, तँ आइस्? जेठी बुहारीलाई भेटिनस्?
नाइ, भेटेको छैन आमा। किन अमृता घर आएको छैन र?
छैन। हेत्तेरिका, त्यो कहाँ गयो होली? अन्त पनि अघि आएर दिदी आइन भनेर भनेको छैन आएको, अहिलेसम्म घर आएन भनेर झर्किएर फर्के गरेर बाहिर गयो फेरि। के भयो कि होली त्यो अनिता पनि बिचरा, त्यो दिदी चाहिँलाई भन्नु नभन्नु के के भनेर वचनलाई कठै नि त। जेठी बुहारी बिचरा सोझी छ, सहनु नसकेर त बहिनीको वचन कुन कुनामा गएर रोएर बस्यो होली। के हालत भयो होला त्यसको? बहिनीको मायाले दिदी पछि पछि गयो कि बहिनी घर फर्केर आइसके दिदी आउँदैन यस बेलासम्म। के गर्ने होला हो अमर त्यो अनितालाई? न कसैको मान मर्यादा गर्छे, मलाई पनि मुख मुखै लाउँछे, मामा ससुराल त्यस्तै, हाम्रै अगाडि तँलाई त्यस्तरी थर्काएर बोल्छे, त्यसलाई के चाहिँ भनेर सम्झने होला हो? अरू कसैलाई नटेरे पनि आफ्नो दिदीले भनेको त मान्थे, आज त दिदीलाई पनि केही वचन लाए जस्तो छ। बिचरा मेरो त्यो लाठी सोझी बुहारी कुन कुनामा गएर के अवस्थामा बस्यो होली, कहाँ गयो होला त्यो? अमर, फेरि तैँले के सोचेर बसेको हो? छोड्दे पिर नमान, छोड्न छोड, धेरै नसोच।
ए दिदी, तपाईँले मेरो दिदीलाई कतै देख्नुभयो?
हजुर। अह देखिन त कहीँ।
देख्नु भएन?
दुई बहिनी हो, अनिताले जसरी भए नि फकाएर लिएर आउँछ। अनि अमर, तँ त आज कति छिटो आइस् त,
यत्तिकै आएको आमा।
भोक लाग्यो होला है? भित्र गएर बस, म खाजा बनाइदिन्छु।
काकी, तपाईँले मेरो दिदीलाई देख्नुभयो?
खोइ मैले देखेको छैन।
बाबु तपाईँले देख्नुभयो? मैले पनि देखेको छैन त। कसैले देखाएको छैन गाउँले, कहाँ गयो नि भगवान्।
के होला त, कहिले सासु हिँड्थिन्, कहिले नन्न हिँड्थिन्, कहिले तिमी हराउँथ्यौ, आज अमृता नै हराइ।
अँ हराई। तर काकी तपाईँ यो कुन तरिकाले बोल्नुभएको? मैले त मेरो दिदी देख्नुभएको छ कि भनेर सोधेको मात्र त हो नि।
अनि के तिमीहरूका घरका मान्छे कहाँ जान्छौ के गर्छौ भनेर ठेक्का लिएर हेरेर बसेका छौँ र हामी?
ए काकी, मैले तपाईँलाई ठेक्का लिएर बस्नुभएको छ भनेर भने मैले त्यस्तो कस्तो उल्टो उल्टो कुरा गरेको?
देखाएन हामीले कसैलाई पनि। आफूले काम गर्न लाग्छ सधैँ आएर अल्मलाएर बस्ने, गयो हुन्छ आफ्नो बाटो लाएर,
जान्छु त गर्ने मेरो बाटो तपाईँले भनिरहनु पर्छ र के? तपाईँले यहाँ बस भनेर म बस्ने हो र यहाँ?
गयो हुन्छ गयो हुन्छ।
बस होइन है काकी, देखा भए देखा थिएँ, देखा छैन भने देखा छैन भन्दै भइहाल्यो नि। के बढी बढी कुरा गरेर के के बोल्ने बोल्ने चाहिने कुरा बोले हुन्थ्यो नि।
केटा हो, यसलाई मार्ने आदेश आयो। मार्न त मार्ने, कहाँ लगेर फाल्ने होला? यस्तो ठाउँमा फाल्नु पर्यो कि जहाँ मान्छेको आवत जावतै नहोस्।
किन पिर लिनुहुन्छ बिरु दाइ? यसलाई मारेर तलको खोलामा फाल्थ्यो, टन्डाइ छ। यदि त्यहाँ कसैले देखे पनि गाडीले हानेर फालेको जस्तो देखिन्छ।
सुरुवात चाहिँ कहाँबाट गर्ने होला?
बिरु दाइ, यसको पेटमा बच्चा छ भनेको होइन?
अँ हो,
त्यसो भए पेटबाटै सुरु गर्ने हो कि दाइ?
ठिक भनिस् केटा, यसको पेटै पेटमा हानौँ, आमा र बच्चा एकैचोटि चेट। केटा हो, मरि जस्तो छ, यो मुखसुख खोल्दै अनि यसलाई ठेगान लाउनु जानुपर्छ। ल।
होइन, मैले अमृता बुहारीलाई बाटोमा भेटेको थिएँ, त्यसपछि एकछिन कुरा पनि भयो। बहिनी साह्रै रिसाएको छ, मैले फकाउँदा मानिन, तपाईँ गएर फकाएर ल्याइदिनु न ठुलबुवा भनेर भने नि। त्यति भनेर अमृता घरतिर फर्किन्। म अनितालाई खोज्न गएँ। अनिता बुहारीलाई पनि बाटोमै भेटियो। अनिता बुहारीसँग बाटोमा कुराकानी भयो। त्यसपछि सबै ठिकठाक भयो जस्तो लागेको थियो। अनिता बुहारीलाई तिमी घर जाऊ, म गोठमा जान्छु भनेर हिँडेँ। त्यसपछि अनिता बुहारी घर गइन्। मैले सोचेँ यी दिदीबहिनीको कुरा मिलेछ। त्यसपछि म गोठतिर लागेँ। यहाँ कुरो कहाँनिर बिग्रियो, मै अचम्म परेको छु बुहारी।
अनिता, तिमी र दिदीबिच के के कुराकानी भएको थियो?
के के कुरा हुन् र? म रिसाएर बसिरहेको थिएँ, दिदी त्यहीँ आइथिए, अनि दिदी र मेरो थोरै भनाभन भयो। त्यसपछि दिदी त्यहाँ फर्केर हिँडेँ, अनि त भेटै भएन हाम्रो।
अनि आमा, मामा खै त? मामालाई पनि देख्दिनँ, कहाँ जानुभयो मामा?
बिचरा तेरो मामा साह्रै चिन्तितमा छ। अब यतिका वर्ष पछाडि मेरो भाइ यो घरमा आएका, मेरो कारणले गर्दाखेरि बुहारी दुइटाको झगडा भएर भान्जी बुहारी कहाँ गई होला, खोज्नु जानु पर्यो भनेर खोज्नु गएका छ।
अमर, साह्रो अमृतालाई खोज्न गाह्रो छ। हामी यसरी बसेर हुँदैन, हामी पनि खोज्न जाउँ है।
हुन्छ ठुल्बा, जाउँ।
ए ससुराबा ढोग्ग नि। सन्चै छ चाहिन्छ के हुनु र? हजुरहरूलाई सन्चै छ नि चाहिन्छ? अनि सुन्नु न ससुराबा, राधासँग धेरै भएको थियो कुरा नभएको, एकचोटि पाउँ न ल। अच्छा छैन, राधा त्यहाँ नभए कहाँ छ त चाहिन्छ? पहिला लु न, के भने ससुराबा, यस्तो कसरी हुनसक्छ? हेलो सुन्नु त चाहिन्छ, सुनिरहनु भएको छ? हेलो राधा, मलाई छोडेर कहाँ गयो तिमी? राधा
सीताराम, के भयो तँलाई? किन रुने रस?
तिम्रो बुहारी त पहिलो गएर चाहिन्छ।
के गर्नु मैले? तिमीहरूको बिचमा केही झगडा परेको छ क्या? सुनको विषयमा झगडा परेको छ भन्ने थाहा थियो। त्यसरी तैँले बेचेस कारणले झगडा परेको हो कि क्या?
होइन गङ्गाराम दाई, तिम्रो बुहारीलाई मैले कति माया गर्थेँ भन्ने कुरा तिमीलाई थाहा थिएन चाहिन्छ।
त्यो त्यसरी कसो?
त्यो तिनीहरू बुहारीको,
को बारीको?
अर्कै बुहारीको चाहिन्छ।
अर्को बारीको? को अर्को बारी?
होइन मूर्ख दाई, तिमीले मेरो कुरालाई कता कता मोडिरहेछौ के? तिम्रो बुहारी राधा पहिलो गई भन्ने विषयमा तिमीलाई अलिकति पनि चिन्ता छैन? ठ्याप ठ्याप लगाइदिन्छ है मैले रिसार्च हो क्या। उता जाऊ, अहिले थप्पो हाल्नु चाहिन्छ,
तैँले मलाई थप्पड हान्ने? ओ लुकेले ल बस यतिकै।
थप्पड हालिदिन्छु त, मारिदिन्छु म बौला। कसरी हिर्काएर गर्नु? बाधा पहिलो गएको भन्ने कुरा चिन्ता छैन मूर्खलाई। कस्तो सन्तानलाई जन्म दिएर गयो बाउ। राधा पटक्कै मर्नलाई कुन चाहिँ लग्यो नि हरियाणा हैजाले लाने। ए भगवान्, राधा, मैले त्यसलाई के कमी गराएको थिएँ र त्यो यसरी अर्को सब पहिलो गई मुर्दिनी। अब म कहाँ जाउँ? यो कुरा कसलाई सुनौ यो पीडा? राधा, तैँले त मेरो आधी नाकै काटेर मुन्टी नि चाहिन्छ। राधा, यो भगवान् कहाँ गइथ्यो? कसले भगायो?
सीताराम, के भयो तँलाई?
के भन्नु नारायण दाई, चाहिन्छ मैले तिमीलाई त्यो कुरा भने भने तिमी छाँगाबाट खसे जस्तो हुन्छौ ल।
छाँगाबाट खस्या जस्तो हुन्छ अरे? मैले त कुरा बुझिनँ नि, के हो भन त भन्।
तिम्रो बुहारी मरी।
बुहारी मरी? कहाँ?
माइत।
अघिसम्म त घरै थिए, माइत कसरी पुगी?
राधा तिम्रो घरमा पो छे चाहिन्छ। कसले भगायो? अमरले?
चुप लाग त। के बोले तैँले? मैले मेरो बुहारी अमृताको कुरा गरेँ।
अमृता पो। ल राम राम राम, म गर्छु आग्रा कुरा, यिनी गर्छन् घाग्रा कुरा। चाहिन्छ मैले मेरी बुढी राधा गई पहिला भनेर चाहिँ रोएको के चाहिन्छ।
तेरो बुढी भागी? कठै, यो कुरा पछि गरौँला। तैँले कतै अमृतालाई देखिस्?
ल मान्छे बुढी पहिलो गएर तनावै तनावमा छु। को मान्छे कता जान्छ के गर्छ केही थाहा हुँदैन। डेरीमा के काम भइरहेछ त्योसम्म मलाई थाहा हुँदैन। यिनी त आफ्नै कुरो ध्याउन्न, आफ्नै जम्मै चाहिन्छ। अब तिम्रो बुहारी कहाँ गएको मलाई के थाहा के चाहिन्छ। आफू त आफ्नै राधा कहाँ गए भनेर छटपटेर।
ल है सीताराम, म बुहारीलाई खोज्न गएँ।
एकछिन रोको त नारायण दाई, के तिमीले अमृता बुहारी मरी भनेर सोचेको थियौ हो?
ए तैँले के बोलायो? ढुङ्गा लानु तँलाई।
हान हान मार, मेरो बुढीले त छोडेर गइहाल्यो, अब तिमी पनि मलाई मार। ल ल ल हान त हान।
यस्ता के कुरा गर्नु?
अब मेरो राधाले त मलाई छोडेर गई गई, हुँदा हुँदा यस्ता गोजेङ्ग्रेले पनि मलाई भन्नु नभन्नु भनेर जाने भए नि। सारा संसार मिलेर मलाई पागलै बनाएर छोड्ने भए सीतारामलाई। जाउँ अब। राधा कहाँ गयो नि?
कान्छी बुहारी, के भयो तिमीलाई? निराश भएर बसेको छेउ त। धेरै पिर नगर के। तिम्रो दिदी कहाँ जान्छ र, आइहाल्छ नि। अब दिदीबहिनीको बिच केही भनाभन भयो होला, तिम्रो मुख अलि धेरै चल्छ, अनि दिदीले चित्त दुखाइ कहीँ गएर बसिदियो होली। आउँछ, पिर नमान। यसरी झोक्रेर नबस के कान्छी बुहारी, भित्र जुठो भाँडा छ है, लगेर धारा लगेर माझेर लिएर आऊ बुहारी। जाऊ जाऊ।
दिदी, दिदी कहाँ गएकी थिइस् त? कहाँ हराइथिस्? अब तँलाई यो चोट कसरी लाग्यो? के भयो दिदी, कहाँ गएको थिइस् त भन्न? कसरी लाग्यो चोट तँलाई यो?
सासु दिदी घर आए, अन्त त चोट लागेन नि? कहाँ गइथिस् भन्ने दिदी, कहाँ गइथिस् त दिनभरि?
के पोहोरतिर गएको कि?
दिदी तँ यहाँ बस्यो, यो चोट सफा गर्नलाई म पानी लिएर आउँछु है। बस बस बस, म पानी लिएर आइले।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने,